मैले त मेरो हालिदिएँ।
यो प्योर चाकु हो भाइ, फेरि त्यो चाकु बनाउनु चाहिँ प्योर हो। यो प्योर।
योमरी बनाउँदाखेरि के के हो भन्दैन न थोरै।
योमरी बनाउने बेलामा चाहिँ हामीले योमरीमा विभिन्न किसिमबाट योमरी बनाइन्छ। एक नम्बरमा चाकुको पनि योमरी बनाइन्छ, खुवाको पनि बनाइन्छ, अनि योमरी यो म्यमारी पनि बनाइन्छ। म्य भनेको मासको पनि बनाइन्छ, मासबाट नि बनाइन्छ।
हजुर।
अहिले आएर त अब मासुको पनि योमरी बनाउने प्रचलन चलिरहेछ। यो चाहिँ एकदमै नम्बर 1 खुवा हामीले दुधबाट अहिले बनाउँदैछौँ। यो चाहिँ खुवाको योमरी बनाउन लागिरहेछौँ। यो चाहिँ खुवा हो, यो चाहिँ खुवा।
यसलाई कति बेर पकाउनु पर्छ अब?
अब यसलाई अलि बाक्लो बनाउनु पर्छ। यसलाई त धेरै समय लाग्छ। हामीले धेरै एक घन्टा लगाएर, एक घन्टा नि बढी लगाएर यसलाई बनाएको हो।
हजुर।
फेरि अहिले यो तताउनु परेको भएर केही समय यसलाई तताउनु पर्ने भएको भएर अब 5 मिनटमा यो तयार हुन्छ।
ए हजुर।
यहाँ मात्रै नभए पनि फेरि सबैको पनि घुमाउनु सिकाउनु पऱ्यो। फेरि पकाउनु पर्ने मान्छे हो।
दुध राख, थोरै दुध राख, थोरै भए
राख सबै राख।
यो चाकु हो, यो
नरिवल, तिल, नरिवल, चाकु, सुकुमेल अनि किसमिस।
कालो तिल के अरे हामीले घरमा बनाउने कालो तिल नै हुन्छ, यो पनि हुन्छ।
पहिला पहिला हामीले आफ्नो खेतबारीमा जस्तो जे के अरे फलायो
फलायो त्यही बनाउने,
हजुर।
त्यही हो गर्ने, यही गर्ने भन्ने छैन कि हाम्रो बारीमा उत्पादन भएको तिल कालो तिल हुन्छ, अर्को तिल के अरे अर्को मधेसी तिल हुन्छ, सेतो तिल हुन्छ। त्यो आफूले उत्पादन गरेको चिजबाट चाहिँ हामीले भित्र राख्नुपर्छ। योमरीको भित्र हामीले चाहिँ त्यसको मसला हो।
सिलम नि हुन्छ।
योमरी खाँदाखेरिको फाइदा भनिदिनु न।
योमरी खाने फाइदा चाहिँ हामीलाई चाहिँ सबैभन्दा पहिला कुरा हामीलाई यो यस्तो पौष्टिक आहार तत्त्व यसमा हामीले राख्छौँ अनि हामीलाई पौष्टिक आहार प्रशस्त पुग्छ, हामीलाई शक्ति प्रदान गर्छ।
हजुर।
यो जाडोको याममा पर्ने भएको कारणले गर्दा अनि यो मङ्सिर पूर्णिमामा योमरी पूर्णिमा भन्ने हाम्रो चलन छ। र अनि यो खाँदाखेरिमा चाहिँ अलिक जाडोलाई पनि हटाउने, हामीलाई जाडोबाट के अरे हटाउने र इनर्जी आउने, हामीलाई शक्ति प्रदान गर्ने यो योमरीले चाहिँ खाएपछि चाहिँ हामी सबैलाई चाहिँ स्वस्थ राख्ने पनि गर्दछ।
दुध कति राख?
अब यसमा बसाल्ने, यो फेटेपछि अब मोमोको भाँडा बसाल्ने हो।
यो यति मात्रै फेर्दै हुन्न, अब राखिदिउँ कि पग्लिरहेको छ।
भयो। अब तपाईँले त्यो राख्नु, अब त्यो राख्नु, पहिला त्यसलाई फेट्नु कि त्यसमा चल्नु।
यो भुट्ने होला नि यसमा, यो पग्लेपछि यहीँ मोलिदिनु हुन्छ क्या पगाल्नु, यो अघि पगाइसकेको थिएन।
ल हुन्छ हुन्छ, त्यो गर्नु। यो भाँडामा अट्छ कि अट्दैन भन्ने कुरा हुन्छ। भयो, यो 5वटा 1 किलो छ, 1 किलो छ यहाँ। त्यो 5वटा भनेको 1 किलो। हजुर भयो, अब पुग्यो त्यसमा। पर्दैन, नराख नराख नराख। खुवा चाहिँ
खोयामा अलिकति ऊ राख्नु पर्ने नि मोलिदिनु।
खै राख्नु त, हिजो अलिकति राख्नु।
यसमा अलिकति राखौँ न आन्टी, बाक्लो हुन्छ नि त। खै त नि ल्वाङ सुकमेल यहीँ मोलेको मोल्न त त्यसलाई छुट्टै राख्नु।
पातलो।
त्यसले त्यही ल्वाङ सुकमेल मात्रै हुनुपर्छ।
के अरे, त्यो बाक्लो भएछ है, बाक्लो भयो, बाक्लो भयो। नानी, नानी रिता, चाकु बाक्लो भयो के? होइन, अहिले यहाँ त्यो बाक्लो भयो, उता लैजानु भयो।
तेलको फोटो यता दिए त हुन्छ।
उता बसेर बनाउनु त
यहाँ हेर न, हेर पहिला।
तेल।
पहिला पहिला केमा उसिन्थ्यो अरे यो महको भाँडो भन्दा अगाडि? अन्डा, ए अँ, त्यही हाँडी उसको माटोको। त्यही त नि, पहिला पहिला त हाँडीमा हुन्थ्यो। खै मोबाइल फोटो खिच्छ एउटा योमरीको।